अहिले मान्छेमा मैले के पाएँ भन्ने प्रवृत्ति बढेको छ। आफूले पाएको छैन भने अनुहारै अँध्यारो, पाएको छ भने छोइ नसक्नु, त्यस्तो खालको आफूलाई ठुलै ठान्ने प्रवृत्ति। अनि आफूले पटक पटक पाउँदाखेरि अनि त्यो ठिक, अरूले एकचोटि पनि पाउन थाल्यो भने अनि त्यसलाई सकारात्मक रूपमा नलिने यस्ता खालका प्रवृत्तिहरू छन्। पुरुषमा छन्, महिलामा छन्, युवामा छ, विद्यार्थीमा छ, समाजमै यस्ता रोगहरू फैलिएका छन्। नेपालको राजनीतिमा यो रोग फैलिएको छ। यो नेपालको राजनीतिमा फैलिएको रोग कम्युनिस्ट आन्दोलनमा पनि देखा परेको छ। कम्युनिस्ट आन्दोलनमा देखा परेको यो रोग हाम्रो पार्टीभित्र पनि देखा पर्न थालेको छ। पार्टीले अनि सधैँ अवसर दियो भने अनि पार्टी जिन्दाबाद भन्ने, अवसर पाउन्न कि भन्ने लाग्यो भने तुरुन्तै हाम फालिदिइहाल्ने, अन्त गएर अनि पार्टीको आफ्नो राजनीतिक जीवन समाप्त पार्ने यस्ता प्रवृत्तिहरू देखिएको छ। यी सबै चिजबाट तपाईँहरू सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ र यस्ता प्रवृत्तिलाई तपाईँहरूले आलोचना गर्नुपर्छ।